दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। एमाले बैठकका झाँक्री, कोही खसालिए कसैका जिम्मेवारी बाँकी। यी पाँच कारण शेखर सभापतिको बलियो दावेदार। ओलीको गुटबन्दीले छलाङ मार्यो भीम रावल। काङ्ग्रेस महाधिवेशन, नेता मत माग्न व्यस्त, मतदाता सेल्फीमा मस्त। भोलिबाट संसद अधिवेशन, आज सांसदको कोरोना परीक्षण गरिने। बोहराटार पुगेका शेखरलाई दिए पौडेलले जितको शुभकामना। सचिवालयले भन्यो, शशाङ्क शेखरकै प्यानलमा देउबा प्यानलले भ्रम फैलायो। प्रतिनिधिसँग भोट माग्दै नेताहरू। रामचन्द्र पौडेलका छोराको प्रष्टीकरण, देउबालाई बुबाको समर्थन छैन। काङ्ग्रेस महाधिवेशन, वरिष्ठ नेता पौडेल भोट हाल्न नजाने। देउबा पक्षको निष्कर्ष, पहिलो चरणमै नजिते सभापतिमा मुस्किल। काङ्ग्रेस नेताहरूको आज भाग्य परीक्षण, यस्तो छ महाधिवेशन स्थलको सुरक्षा व्यवस्था। अब समाचार विस्तारमा। एमाले बैठकका झाँक्री, कोही खसालिए कसैका जिम्मेवारी बाँकी। एमाले केन्द्रीय समितिको दुई दिने दोस्रो बैठक हिजो सकिएको छ। अस्तिबाट सुरु भएको बैठक विभिन्न 15वटा एजेन्डामा छलफल गरेर अहिलेलाई सकिएको निर्णय सुनाइएको थियो। केन्द्रीय समिति, पोलिट ब्युरो र स्थायी समितिमा मनोनयन, प्रदेश इन्चार्ज र पदाधिकारीको चयन, कार्यविभाजन लगायतका विषयमा निर्णय गरिएको छ। तर बैठकमा उपस्थित पदाधिकारीहरू समेत अध्यक्ष केपी शर्मा ओलीले वाचन गर्नुभएको नाम सुन्ने श्रोता मात्रै भएको सहभागी एकजना केन्द्रीय सदस्यले जानकारी दिए। उनले भने, अस्ति पेश गरिएका सबै 15वटा एजेन्डाको निर्णय अध्यक्षले पढेर सुनाउनुभयो। कसैको आपत्ति सुनिएन। कसै कसैले सामान्य गुनासो रूपी सुझाव दिएका थिए। बाहिर आए जस्तो बैठकमा चर्को कसैले बोलेनन्। उपाध्यक्ष द्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले नजिकै रहनुभएका अध्यक्षले सुन्ने गरी यसो गरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने आशयले कुरा राख्नुभएको बताइन्छ। बैठकमा सहभागी कतिपयले पोलिट ब्युरोमा नपरेकोमा भित्रभित्रै दुखेसो पोखे, तर सतहमा छताछुल्ल पार्ने आँट गरेनन्। कतिपयले वरिष्ठतामा चित्त नबुझाएको भनियो, तर तिनका समेत मुखबाट कुनै बोली निस्केन। त्यसैले उनीहरूको आवाज बैठकमा कसैले सुन्ने कुरै भएन। एकजना स्थायी समिति सदस्यले भनेका छन्, कतिपयले स्थायी समितिमा गरिएको मनोनितको नामलाई लिएर आफ्ना कुरा राख्नुभयो। उहाँहरूले विशेष गरी अध्यक्षज्यूलाई जानकारी गराउने उद्देश्यले फलानो भूगोलबाट छुट्यो, फलानो व्यक्ति छुट्यो भन्नुभएको हो, फरक मत राख्नु भएको होइन। हिजो मनोनयनमा छुटेको नाम उल्लेख गर्दै जाँदा 100 जना भन्दा बढीको नाम लिएको थियो। उनीहरूले आफ्नो भूगोल, जिल्ला र क्षेत्रका कमरेड छुटेको बारे सुझाव दिएको बताएका छन्। एकजनाले भने, हामीले रिस पोखेका होइनौँ। पोलिट ब्युरोको नाम प्रस्ताव गर्दा विशेष गरी केही सदस्यले पुराना केन्द्रीय सदस्य छुटेको भन्दै स्मरण गराउने उद्देश्यले बोलेका थिए। तर त्यो आग्रहलाई नेतृत्वले मैले बुझे भन्ने आशयले बडी ल्याङ्ग्वेजबाट जवाफ दिएको थियो। सहभागीहरूको आशय चाहिँ उहाँहरू नछुटेको भए हुन्थ्यो भन्ने मात्रै थियो। अर्को कार्य विभाजन सम्बन्धी एजेन्डाको निर्णयमा कसैको पनि टिप्पणी नसुनिएको एकजना नेताले जानकारी दिएका छन्। त्यसबारे कसैलाई केही भन्नुपर्ने लागेको छ भने जसको सुझाव हो लेखेर दिनु भनेर निर्देशन गरिएको थियो। स्थायी समिति मनोनयन प्रस्तावको नाम बिना अवरोध वा असहमति अनुमोदन भएको थियो। बैठक सकिएपछि कसै कसैले भनेको विषयले कुनै अर्थ नराख्ने अध्यक्ष ओली निकटस्थ कमरेडहरूले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, यी पाँच कारण शेखर सभापतिको बलियो दावेदार। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट सभापतिको एउटै उम्मेद्वार बनाउने प्रयास असफल भएपछि अन्ततः शेखर कोइराला र प्रकाशमान सिंहले उम्मेदवारी दिएका छन्। सभापतिमा शेरबहादुर देउबा, कोइराला, सिंह, विमलेन्द्र निधि र कल्याण कुमार गुरुङ सहित 5 जनाको उम्मेदवारी परेको छ। त्यसमध्ये सभापति देउबालाई टक्कर दिन सक्ने उम्मेद्वार कोइराला मात्रै भएको आकलन गरिँदैछ। कार्यवाहक सभापति भइसकेका रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालालाई रोकेर उनले उम्मेदवारी दिएका हुन्।
संस्थापन इतरबाट एकल उम्मेद्वार बन्ने प्रयास असफल भएपछि रामचन्द्र पौडेल प्रतिस्पर्धाबाटै पछि हटे। काङ्ग्रेसमा त्यति लामो समय योगदान नगरेका र केन्द्रीय सदस्य मात्र रहेका कोइराला सभापतिको बलियो दावेदार बनेकोमा कतिपय काङ्ग्रेस नेताहरू नै चकित छन्। तर यो उम्मेदवारीका लागि कोइरालाले वर्षौं तयारी गरेको उनका स्वकीय सचिव दिनेश चन्द्र थपलिया बताउँछन्। 2073 देखि उहाँले सभापति पदका लागि तयारी थाल्नु भएको थियो। थपलियाले भने जिल्ला जिल्ला पुगेर उहाँले नेता कार्यकर्ताको भावना बुझ्नु भएको थियो। कोइराला यी 5 कारणले बलियो दावेदार। कारण नम्बर 1, केन्द्रीय सदस्य भए लगत्तै देश दौडाहा। कारण नम्बर 2, कोइराला परिवारको विरासत। कारण नम्बर 3, उत्तर र दक्षिण दुवैतिर सन्तुलन। कारण नम्बर 4, युवाहरूको आकर्षण। कारण नम्बर 5, कार्यकर्तालाई सहज पहुँच। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीको गुटबन्दीले छलाङ मार्यो भीम रावल। एमाले नेता भीम रावलले आइतबार सम्पन्न केन्द्रीय कमिटी बैठकले गरेको नेताहरूको कार्यविभाजनलाई लिएर असन्तुष्टि जनाएका छन्। आइतबार राति सामाजिक सञ्जाल ट्विटर मार्फत नेता रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको गुटबन्दीले छलाङ मारेको टिप्पणी गरेका छन्। एमालेमा भर्खरै भएका मनोनयन र जिम्मेवारी वा कार्यविभाजन हेर्दा केपी ओलीजीको अगुवाईमा लामो समयदेखि हुँदै आएको गुटबन्दीले छलाङ मारेको देखियो। यो देश र जनताप्रति प्रतिबद्ध पार्टी निर्माणको प्रक्रिया नभई गुट स्वार्थ प्रेरित अहमको नमुना हो। यस्तो प्रवृत्ति हट्नु पार्टी हितमा हुन्छ, उनले भनेका छन्। ओलीले आइतबार केन्द्रीय कमिटी बैठक मार्फत नेताहरूको कार्यविभाजन गरेका छन्। एमालेको 2 दिनसम्म चलेको बैठकले केन्द्रीय सदस्य मनोनितदेखि पोलिट ब्युरो गठन, स्थायी कमिटी गठन, विभागको जिम्मेवारी बाँडफाँड गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेस महाधिवेशन नेता मत माग्न व्यस्त, मतदाता सेल्फीमा मस्त। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत केन्द्रीय पदाधिकारी र सदस्यका लागि मतदान सुरु भएको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार 134 पदका लागि 487 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। काङ्ग्रेस विधान अनुसार 167 कार्य समिति मध्ये 134 पदमा निर्वाचन हुने र बाँकी 33 सदस्य केन्द्रीय समितिबाट मनोनित हुने व्यवस्था छ। आइतबार अपराह्न उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको मितिले रातभरि मतपत्र छपाई लगायतका काम गरी मतदानको सम्पूर्ण तयारी गरेको थियो। मतदानका लागि बिहानैदेखि भिड लागेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भोलिबाट संसद अधिवेशन, आज सांसदको कोरोना परीक्षण गरिने। संघीय संसदको दुवै सदनको अधिवेशन मंगलबारबाट सुरु हुँदैछ। यही 16 मङ्सिरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 28 मङ्सिर मंगलबार दिउँसो 2 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेकी हुन्। मंगलबारबाट दुवै सदनको अधिवेशन सुरु हुने भएपछि सभापति अग्निप्रसाद सापकोटाले सोमबार बिहान 11 बजे बैठक स्थल लगायतको निरीक्षण गर्ने भएका छन्। संसद भवनको स्काई हलमा सभामुख सहित संघीय संसद आबद्ध सबैको कोभिड-19 को एन्टिजेन परीक्षण गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। सचिवालयका अनुसार संसदका सांसददेखि सुरक्षाकर्मीहरूसम्मको सोमबार अपराह्न 3 बजेसम्म एन्टिजेन परीक्षण गरिनेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बोहराटार पुगेका शेखरलाई दिए पौडेलले जितको शुभकामना। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नेतृत्व चयन प्रक्रिया सुरु भएको छ। भृकुटी मण्डपमा निर्वाचनको तयारी भइरहँदा सभापतिका उम्मेद्वार नेता शेखर कोइराला वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेट्न पौडेल निवास बोहराटार पुगेका छन्। पार्टीभित्र उत्पन्न परिस्थितिका कारण निर्वाचन प्रक्रियामा सहभागी नहुने निर्णय गरिसकेका पौडेलले बिहान भएको भेटमा कोइरालालाई अग्रिम जितको शुभकामना दिएर पठाएका छन्। सभापति कोइराला टिमलाई आफ्नो साथ र समर्थन रहने बताएका पौडेलले नेतृत्व परिवर्तनको आवश्यकता रहेको भन्दै जितको शुभकामना दिएका छन्। पौडेल आफूले भने मतदानमा पनि सहभागी नहुने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सचिवालयले भन्यो शशाङ्क शेखरकै प्यानलमा देउबा प्यानलले भ्रम फैलायो। नेपाली काङ्ग्रेसको जारी 14औं महाधिवेशनमा नेतृत्व चयनका लागि मतदानको तयारी भइरहँदा उम्मेद्वारहरू अन्तिम कसरतमा छन्। मतदातालाई आफ्नो पक्षमा पार्न अनेक दिग्दम अपनाइरहेका प्यानल एक अर्काका उम्मेद्वारलाई पनि आफ्नो प्यानलमा राखेर प्रचार गरिरहेका छन्। सभापतिको दौडमा शेरबहादुर देउबा पक्षले पनि केन्द्रीय सदस्यका उम्मेद्वार शशाङ्क कोइरालालाई आफ्नो प्यानलमा राखेर मतपत्रको नमुना बाँडिरहेको छ।
तर शशाङ्कको निजी सचिवालयले भने यसलाई भ्रम भनेको छ। शशाङ्कको स्वकीय सचिव भरत तिवारीले शेखर कोइरालाको प्यानललाई नै सहयोग रहने बताएका छन्। तिवारीले भने उहाँ शशाङ्कको नाम दुवै समूहले राखेका छन्, तर समर्थन शेखर कोइरालाको प्यानललाई नै हो। यद्यपि शशाङ्क यसअघि नै शेखरसँग रुष्ट छन्। इतरबाट सभापतिमा साझा उम्मेद्वारको पक्षमा रहे पनि शेखर र प्रकाशमान सिंहले नमानेपछि समूह छिन्नभिन्न भएको थियो। शशाङ्क शेखरको मनोनयन दर्ता र उम्मेदवारी घोषणा सभामा सहभागी भएका थिएनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रतिनिधिसँग भोट माग्दै नेताहरू। काङ्ग्रेसको नेतृत्व चयन गर्न आज मतदान हुँदैछ। पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार 165 संघीय निर्वाचन क्षेत्र, भातृ तथा शुभेच्छुक संस्था र विदेश स्थित जनसम्पर्कबाट चुनिएका 4743 मतदाताले नेतृत्व छान्न मतदानमा भाग लिँदैछन्। उम्मेद्वारहरू यति बेला प्रतिनिधिहरूसँग मत मागिरहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, रामचन्द्र पौडेलका छोराको प्रष्टीकरण, देउबालाई बुबाको समर्थन छैन। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 14औं महाधिवेशनमा कुनै पनि प्यानललाई सहयोग नगर्ने भएका छन्। पौडेलका छोरा चिन्तन पौडेलले महाधिवेशनमा बुबा निष्पक्ष र तटस्थ रहने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै विभिन्न सञ्चार माध्यममा आफ्ना बुबाले शेरबहादुर देउबालाई समर्थन गरेको समाचार आएको भन्दै त्यसको खण्डन गरेका छन्। यो महाधिवेशनमा बुबा बिल्कुलै निष्पक्ष र तटस्थ रहनुभएको छ, चिन्तनले लेखेका छन्। यस्ता गलत प्रचार नगर्न अनुरोध गर्दछु। जय नेपाल। काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेस महाधिवेशन, वरिष्ठ नेता पौडेल भोट हाल्न नजाने। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मतदानमा भाग नलिने भएका छन्। सोमबार बिहानबाट नयाँ नेतृत्वका लागि जारी मतदान प्रक्रियामा उनले भाग नलिने भएका हुन्। पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले अहिलेको अवस्था प्रतिस्पर्धाप्रति नेता पौडेलले असहमति जनाएको बताएका छन्। अधिकारीले भने अहिलेको काङ्ग्रेसमा अस्वस्थ प्रतिस्पर्धा छ। अस्वस्थ प्रतिस्पर्धा हुने देखेर महाधिवेशनको प्रक्रियाबाट बाहिरिएको हुँ भन्नुभएको छ। पौडेलले प्रतिस्पर्धाबाट आफू बाहिरिए पनि आफ्नो विवेक प्रयोग गरेर लोकतान्त्रिक प्रतिस्पर्धाको आदर्श र मूल्यलाई जोगाउन कार्यकर्ताले आह्वान गरेको पौडेललाई उद्धृत गर्दै अधिकारीले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबा पक्षको निष्कर्ष पहिलो चरणमै नजिते सभापतिमा मुस्किल। पहिलो चरणमै सभापति निर्वाचित हुन नसके आफूहरूलाई अप्ठ्यारो पर्ने निष्कर्षमा शेरबहादुर देउबा पक्ष पुगेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ। सभापतिमा देउबा र शेखर कोइराला पूरा प्यानलसहित प्रतिस्पर्धामा छन्। देउबा समूहको आइतबार राति बसेको बैठकले पहिलो चरणकै मतदानमा सभापतिमा निर्वाचित हुनका लागि आवश्यक 50% भन्दा बढी मत ल्याउनु पर्ने निष्कर्ष निकालेको हो। मतदान दोस्रो चरणमा गएमा सभापतिमा आफूहरू कमजोर बन्ने मूल्याङ्कन देउबा समूहले गरेको हो। काङ्ग्रेसमा नयाँ नेतृत्वका लागि 4743 महाधिवेशन प्रतिनिधिले मतदान गर्दैछन्। त्यसमध्ये 2000 भन्दा बढी मत आफ्नो पक्षमा रहने विश्लेषण देउबा पक्षको छ। तर सभापतिको दावेदारी दोस्रो चरणको निर्वाचनमा गएमा कमजोर बन्ने मूल्याङ्कन गरेको देउबा पक्षले आफ्नो सम्पूर्ण बल पहिलो चरणबाटै जित्नेमा लगाउने भएको हो। महामन्त्रीमा एनपी साउद, ज्ञानेन्द्र कार्की, रमेश लेखक, विश्वप्रकाश शर्मा सहितका नेतालाई छाडेर कृष्णप्रसाद सिटौला खेमाका प्रदीप पौडेललाई उम्मेद्वार बनाएपछि नेताहरू आक्रोशित भएका छन्। देउबाले धेरै समय असन्तुष्ट नेताहरूलाई सम्झाउन लगाउनु पर्दा अन्यत्र ध्यान दिन पाएनन्। सो आक्रोशको फाइदा प्रकाशमान सिंह खेमाबाट महामन्त्रीको उम्मेद्वार बनेका विश्वप्रकाश शर्मालाई हुन सक्ने विश्लेषण देउबा खेमाको छ र सो प्रभाव सभापतिमा पनि पर्न सक्ने उनीहरूले विश्लेषण गरेका हुन्। दोस्रो चरणमा सभापतिको निर्वाचन धकेलिएमा देउबा विरुद्ध मोर्चाबन्दी हुने सभापतिका अर्का उम्मेद्वार विमलेन्द्र निधिले औपचारिक रूपमै बताएका छन्। यस्तै सिंहको आशय पनि दोस्रो चरणमा गएमा शेखरलाई समर्थन गर्ने रहेकाले पहिलो चरणमै जित्न नसकेमा सभापति हत्याउन आफूहरूलाई मुस्किल पर्ने देउबा पक्षले मूल्याङ्कन गरेको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेस नेताहरूको आज भाग्य परीक्षा, यस्तो छ महाधिवेशन स्थलको सुरक्षा व्यवस्था। 14औं महाधिवेशन अन्तर्गत प्रमुख सत्ताधारी दल नेपाली काङ्ग्रेसको नेतृत्व चयन अर्थात् भाग्य परीक्षा आज हुँदैछ।
केन्द्रीय कार्य समिति चयनका लागि आज साँझ 5 बजेसम्म मतदान गर्ने कार्यतालिका रहेको छ। 4743 जना मतदाताले मतपत्रमा स्वस्तिक छाप लगाएर मतदान गर्नुपर्ने भएकाले निर्वाचन समितिको समय सीमाभित्र मतदान कार्यक्रम नसकिने देखिएको छ। बिहान 8 बजे नै सुरु हुने भनिएको निर्वाचन भने ढिला गरी सुरु भएको छ। 13 पदाधिकारी सहित 134 सदस्यका लागि हुने निर्वाचनमा 482 जनाको उम्मेदवारी परेको छ, जसमा एक सभापतिका लागि 5 जनाको उम्मेदवारी परेको छ। त्यस्तै उपसभापतिका लागि 7 जनाको उम्मेदवारी परेको छ भने 2 महामन्त्रीका लागि 6 जना र 8 सहमहामन्त्रीका लागि 19 जनाको उम्मेदवारी परेको छ। कुल 4743 जना महाधिवेशन प्रतिनिधिले 19वटा मतपत्रमा मतदान गर्नुपर्ने भएकाले मतदान प्रक्रिया लम्बिने देखिन समेत प्रक्रिया सुरु भएको थिएन। भृकुटी मण्डप परिसरभित्र 2 र राष्ट्रिय सभागृहमा 1 गरी 3 ठाउँमा मतदान गर्न 1000 बुथ राखिएको छ।